हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वागत छ हजुरलाई मेरो च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। मेरो आज भिडियो रहेको छ अनबक्सिङ भिडियो, जुन प्रडक्ट रहेको छ वायरलेस माइक। मार्केटमा तपाईँहरूको विभिन्न ब्रान्डका कम्पनीका वायरलेस माइकहरू आइरहेको छ अहिले, होइन। त्यसमध्येमा मैले चाहिँ यो जेमेरी माइक भन्ने मैले यो चुज गरेको छु, होइन। यो जेमेरी MW16 भन्ने प्रडक्ट जुन छ, यो चाहिँ तपाईँको सस्तो पनि छ र राम्रो पनि अडियो दिएको छ यसले चाहिँ। मैले चाहिँ अनबक्सिङ गरिसकेको छ, यो सिर्फ एउटा बट्टा मात्र हो। यसमा चाहिँ यो बक्स चाहिँ तपाईँको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ, होइन। यो तपाईँको चार्जिङ केस समेत आउँछ। यो चाहिँ तपाईँको यहाँ पछाडि टाइप सीमा चार्ज गर्नेवाला चार्जिङ पोर्ट छ र यहाँ अगाडि ब्रान्डिङ छ। यहाँ चाहिँ तपाईँको ब्याट्रीको लेभल देखाउँछ, होइन। यो 25, 25, 50, 75 अनि यो त्यसपछि तपाईँको 100। यो यसरी चाहिँ यो तपाईँको चार्जिङ लेभल हो। यो चाहिँ अरूको जस्तो तपाईँको डिस्प्ले भएको होइन, त्यस्तो चाहिँ छैन, तर पनि यो राम्रै छ, होइन। अब यसमा देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको एन्ड्रोइड, आइओएस र DSLR क्यामेराको लागि पनि एकदम कम्प्याटिबल रहेछ। र यसमा चाहिँ तपाईँको 20 मिटर डिस्टेन्स रेन्ज भनेर यसले दिएको छ, होइन। कम्पनीले क्लेम पनि गरेको छ यो चाहिँ। र यो केसको कुरा गर्नुपर्दा चाहिँ यो केस चाहिँ तपाईँहरूको 800 mAh को रहेछ। यसको भित्र ब्याट्री चाहिँ तपाईँले लगभग 42 आवर्ससम्म चाहिँ चार्ज गर्दै युज गर्न चाहिँ सक्नुहुने रहेछ। यसमा ब्याट्री लाइफ चाहिँ लामै रहेछ। र प्लस ट्रान्समिटर तपाईँको 80 mAh को भनेको छ। यो चाहिँ जुन एउटा सिङ्गल ट्रान्समिटरमा चाहिँ तपाईँको 80 mAh को ब्याट्री रहेको छ। र हेरौँ त्यसको अब यसको भित्र के कस्तो छ चाहिँ यसको हेरिहालौँ, होइन। देख्न सक्नुहुन्छ, सरी, देख्न सक्नुहुन्छ यो दुईटा तपाईँको ट्रान्समिटर भइहाल्यो र यो एउटा चाहिँ रिसिभर भइहाल्यो। अब यो तपाईँको चार्जिङ केस पनि भइहाल्यो, होइन। अब यो हेर्नुहोस् है त, यो हजुरको रिसिभर भयो। यो चाहिँ तपाईँको जुन मोबाइल छ नि, मोबाइलको चार्जिङ पोर्टतिर लगाएर तपाईँको युज हुने कुरा भयो यो चाहिँ। यो अनि अर्को भनेको छ, यो हामीसँग दुईटा यो ट्रान्समिटर रहेको छ, जुन अफिसियली माइक नै हो यो चाहिँ, होइन। जेमेरीको ब्रान्डिङमा छ यो चाहिँ। अर्को पनि यो दुईटा हामीले चाहिँ पाउन सक्छौँ र यो एउटा सिङ्गल चार्जिङ केस भइहाल्यो यो चाहिँ, होइन। र यसको कनेक्टिभिटी पनि राम्रै छ, तपाईँको 20 मिटर डिस्टेन्स रेन्ज भनेको छ। तर पनि हरेक कोही पनि कन्टेन्ट क्रिएटरलाई चाहिँ त्यस्तो 20 मिटरसम्म टाढेर चाहिँ तपाईँको त्यस्तो भिडियो बनाउनु पर्ने आवश्यक पनि आउँदैन खासमा त, होइन। सक्दो अब नजिकै बसेरै बनाउने हो यो। त्यही पनि तपाईँको अलिकति टाढा भए पनि तपाईँको मिनिमम पनि 7 देखि 10 मिटरसम्मकोमा पनि ठिकै हो, त्यतिसम्म जाला भनौँ, होइन। तर यसले चाहिँ मजाले नै डिस्टेन्स चाहिँ यसले कभर गरेको छ यो, त्यो चाहिँ मलाई एकदम राम्रो नै लाग्यो, होइन। र यसको डिजाइनहरू पनि देख्न सक्नुहुन्छ, यो एकदम राम्रो छ, होइन। यो तपाईँले यता एउटा पावर बटन पाउनुहुन्छ, अर्को भनेको एउटा मोड बटन पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको वान ट्याप नोइज क्यान्सलेसन भइहाल्यो र अर्को भनेको यसमा इको मोड पनि छ। अनि अर्को नोइज क्यान्सलेसन अफ गरिसकेपछि त्यो पनि अब चलिहाल्छ। अब यसमा अर्को एउटा भनेको एउटा क्लिप पनि दिएको छ। अनि प्लस यो दुईटा डट भइहाल्यो, यो चाहिँ चार्जिङ केसमा राखेर तपाईँको यो चार्ज गर्ने भइहाल्यो। र अर्को यो रिसिभरको कुरा गरौँ, यसमा चाहिँ तपाईँको यो बट्टामा चार्ज गर्नको लागि यो पोर्ट भइहाल्यो। यसमा यो तपाईँको अक्स केबलमा चाहिँ DSLR क्यामेराको लागि चाहिँ भएर हो यो चाहिँ। यसमा चाहिँ तपाईँको अक्स जोडेर DSLR मा पनि जोडेर यो चाहिँ युज गर्न मिल्छ। यो चाहिँ तपाईँको टाइप सी र प्लस लाइटनिङ यो दुईटा पोर्टमा चाहिँ एभाइलेबल छ। यो चाहिँ तपाईँको अल इन वानै भनौँ, होइन। र यसलाई पनि पर्सनल्ली यहाँ चार्जिङ पोर्ट पनि दिएको छ, यसलाई पनि केबल लगाएर चाहिँ हजुरले चार्ज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ बक्सभित्र आउने एसेसोरिजहरूको। सो हेरि नै हालौँ है। यो चाहिँ तपाईँको बक्समा यस्तो वेले चाहिँ तपाईँको प्याकिङ भएर आउँछ, होइन। यसमा चाहिँ हामीलाई यो केबल्सहरू दिएको छ र प्लस ठिक्क त्यो बक्स त्यो माइकलाई कभर गर्नको लागि सेफ्टीको लागि एउटा यस्तो फर्म पनि छ। र प्लस अर्को भनेको हामीसँग यो म्यानुअल पनि छ, यो बुक जस्तो, होइन, म्यानुअल पनि छ। यसबाट चाहिँ तपाईँहरूले यसको मोड्सहरू, यसलाई कसरी युज गर्ने, यो सबै यसबाट देखाइन्छ। र आउनुहोस् अब यो केबलहरू के के छ हामी हेरिहालौँ है त। सो एउटा आउँछ तपाईँको 3.5 mm को अक्स केबल, जुन रहेको छ यो चाहिँ क्यामेराकोमा एट्याच गर्ने भइहाल्यो। अनि अर्को भनेको तपाईँको type A to type C charging cable भयो। यो चाहिँ तपाईँलाई दुईटा आउँछ बक्समा। अब कुरा गरौँ यो रिसिभरको हैन। यो चाहिँ तपाईँको यहाँ पावर बटन पनि दिएको छ। यसलाई चाहिँ लङ प्रेस गरिराख्यो भने चाहिँ यो अन हुन्छ। यो अहिले डबल लाइट ब्लिङ्क गरिरहेको छ किनकि यो यसको यो रिसिभ यो मतलब यो ट्रान्समिटर चाहिँ अन भएको छैन, त्यही भएर यो ब्लिङ्क गरिरहेको छ। र अब यसलाई पनि यो ट्रान्समिटरलाई पनि अन गरौँ है। यो पावर बटन छ यहाँ, लङ प्रेस गऱ्यो भने यो पनि अन हुन्छ। र यसको फर्स्ट मोड चाहिँ डाइरेक्ट नै नोइज क्यान्सलेसनमा अन भइहाल्छ है। अब यो कनेक्ट हुन साथै तपाईँको यहाँ पनि सिङ्गल ब्लू लाइट बलिरहेछ, यसको मतलब यो कनेक्ट भइसकेको छ। यो यसरी नै यो अर्को पनि अन गरौँ है। यो पनि अन भइसकेको छ। सो यो पनि नोइज क्यान्सलेसनमा गइसकेको छ। र यसको अरू मोड्सहरूको कुरा गर्नु पर्दा चाहिँ यो तपाईँको यता माथिपट्टि तपाईँको एम लेखेको छ हैन, एम लेखेको छ। यो चाहिँ मोड भयो तपाईँको। अब यो मोड तपाईँको अहिले नोइज क्यान्सलेसन अन छ, यसमा वान ट्याप गरिसकेपछि यो नर्मल मोडमा जान्छ। यो चाहिँ दुवैमा एउटै नै हो गर्ने हैन। यसमा यो अहिले नर्मल मोडमा छ, यसमा नोइज क्यान्सलेसन अन भएको चाहिँ छैन। अब फेरि वान ट्याप गऱ्यो भने यो नोइज क्यान्सलेसन अन हुन्छ, यो पनि त्यस्तै नै भइहाल्यो वान ट्यापमा। अनि अर्को भनेको यो जुन पावर बटन छ यसमा, यो पावर बटनले चाहिँ तपाईँको भोल्युमको गियर लेभल चाहिँ अप एन्ड डाउन गर्न मिल्छ, जस्तो देखाइदिइहाल्छु हैन। यो मैले पावर बटन वान ट्याप गरेँ, यो तपाईँको तिनचोटि ब्लिङ्क भयो। यो यसको मतलब कि तपाईँको भोल्युम लेभल चाहिँ थर्ड लेभलमा छ भनेर बुझिन्छ। फेरि वान ट्याप गरौँ, यो तपाईँको अहिले एकचोटि मात्र ब्लिङ्क भयो। सो यो चाहिँ तपाईँको फर्स्ट भोल्युम लेभलमा छ। र फेरि एकचोटि ट्याप गरौँ, यो तपाईँको टु टाइम्स ब्लिङ्क भयो। सो यसको मतलब चाहिँ कि तपाईँको यो भोल्युम लेभल टूमा छ। र अब आउनुहोस् यो कनेक्ट गरेर पनि हेरौँ हैन। यसलाई कनेक्ट गर्नलाई चाहिँ तपाईँको डिभाइसमा चाहिँ फरक पर्छ। खास भन्नुपर्दाखेरि चाहिँ यो भन्न त प्लग एन्ड प्ले पनि भनेको छ, तर त्यो चाहिँ डिभाइस वाइज चाहिँ फरक हुँदो रहेछ। कुनै अब जस्तै आइफोनहरूमा चाहिँ प्लग एन्ड प्ले नै रहेछ यो मोस्ट अफ जुन नयाँ नयाँ आइफोनहरू छ, जुन पुरानोहरूमा चाहिँ अलिकति कनेक्टिभिटीहरू चाहिँ मिलाउनु पर्दो रहेछ। त्यस्तै गरी एन्ड्रोइडमा चाहिँ तपाईँको ओटिजी कनेक्सन चाहिँ हुनुपर्ने रहेछ हैन। अब कुनै कुनै एन्ड्रोइडमा चाहिँ तपाईँको प्लग एन्ड प्ले नै हुन्छ। अब डिपेन्ड्स अन the mobile हैन, कस्तो खालको तपाईँको अब मोबाइलमा के कस्तो फिचर्सहरू छ भनेर हो। सो यसलाई चाहिँ अब कनेक्ट गरेर हेरौँ है त।
मैले चाहिँ यो माइक मैले चाहिँ मेरो सेलफोनमा चाहिँ मैले एट्याच गरिसकेँ हैन, र मेरोमा चाहिँ ओटिजी अन चाहिँ गर्नुपर्छ यसको लागि। सो अहिले हाम्रो यो कनेक्ट भइसकेको छ। अहिले यो मेरो जुन आवाज सुनिरहनु भएको छ यो जेमेरी MW16बाट नै सुनिरहनु भएको छ र यो नर्मल मोड हो यो चाहिँ हैन। अब यसमा अब यो नर्मल मोड भइहाल्यो। अब यसमा वान ट्याप गरेपछि यो पर्पल बल्यो, यो भनेको तपाईँको नोइज क्यान्सलेसन अन भइसकेको छ। र तपाईँको एको मोड युज गर्नलाई चाहिँ तपाईँको यो मोड बटनलाई लङ प्रेस गरेर राख्नु पर्यो, यो ब्लिङ्क भयो। सो अहिले चाहिँ यो मोड चाहिँ तपाईँको एको मोडमा गइसकेको छ हैन। र अब यसमा तपाईँको म्युटको अप्सन पनि छ हैन। सो फर्स्टमा चाहिँ यसलाई एको मोडलाई चाहिँ हटाउँला। यो अहिले चाहिँ एको मोड पनि हटिसकेको छ। अब तपाईँको यही तपाईँको मोड बटनलाई डबल ट्याप गरिसकेपछि चाहिँ यो चाहिँ तपाईँको म्युटमा जान्छ र यसमा म्युट गइसकेपछि चाहिँ यो तपाईँको लाइट चाहिँ ब्लिङ्क गरिरहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ है यो। सो यो म्युटबाट हटिसकेको छ। अघि नै देख्नुभयो होला त्यो लाइट ब्लिङ्क गरिरहेको थियो, त्यो टाइममा चाहिँ यो म्युटमा गइसकेको थियो यो चाहिँ हैन। अब यो अहिले नोइज रिडक्सन अन छ। यसको तपाईँलाई म नोइज रिडक्सन पनि कतिसम्मको रहेछ भनेर म यो तपाईँलाई देखाउँछु है। अहिले मैले जस्ट नर्मल मोडमा गरेँ मैले यो, र मसँग अहिले यहाँ जस्ट यो सानो चिटिको परेको फ्यान छ, तर आवाज नोइज चाहिँ एकदमै आउँछ है यो फ्यानले चाहिँ। यो म अहिले अन गरेँ। सो अहिले यो मेरो फ्यान चाहिँ अन भइसकेको छ यो हैन फ्यान। अब हजुरले सुन्नु होला कस्तो आवाज आइरहेको छ अहिले। र अब म यो नोइज क्यान्सलेसन अन गर्न जाँदैछु अहिले चाहिँ यो हैन। मेरो फ्यान स्टिल चलि पनि रहेको छ।
वान ट्याप गर्दाखेरि यो नोइज क्यान्सलेसन अन हुन्छ यो। सो यो चाहिँ हाम्रो नोइज क्यान्सलेसन अन भइसकेको छ। अब अहिले सुन्न सक्नुहुन्छ होला यसको अडियो क्वालिटी हैन। नोइज क्यान्सलेसन अनमा यो चाहिँ फ्यानको आवाज कतिको आइरहेछ, नोइज क्यान्सलेसन कस्तो रहेछ हजुरहरूले कमेन्ट गर्नु होला है। सुनिराख्नु भएको होला कि नहोला मेरो आवाज र प्लस फ्यानको कतिको आवाज आइरहेछ यसमा भनेर। यो म अब नोइज क्यान्सलेसन अफ गर्छु है। ल अब चाहिँ नोइज क्यान्सलेसन अफ भइसकेको छ र फ्यानको आवाज पनि सुनिराख्नु भएको होला। अब यस फ्यान चाहिँ निभाइदिउँ होला किनकि अब यस्तो चिसो बेला अलिकति जाडो छ है। सो यही नै थियो हाम्रो जेमेरी माइक। यो त मैले यो मिस्टेकली अलि भोल्युम त्यो पावर बटन थिचेर भोल्युम अफ भएछ यो चाहिँ हैन। मैले चाहिँ लेभल 1 भोल्युममा राखेको थिएँ किनकि यो भोल्युम चाहिँ तपाईँको if room अब शान्ति ठाउँमा छ भने चाहिँ भोल्युम लेभल 1 ले नै ठिक हुन्छ। अब हल्का बाहिरको पनि नोइज आउँछ भने चाहिँ तपाईँको भोल्युम लेभल 2 मा राख्दा बेटर हुन्छ हैन। अब जस्तै तपाईँहरू अब बाहिर क्राउड एरियामा जानुहुन्छ, धेरै हल्ला छ भने चाहिँ त्यसमा चाहिँ माइकको भोल्युम बढाएर लेभल 3 मा गरिसकेपछि तपाईँको आवाज चाहिँ राम्रोसँग सुन्नुहुन्छ हैन। यो चाहिँ जस मोडहरू चाहिँ राम्रो छ यसमा। वान ट्याप नोइज क्यान्सलेसन पनि एकदमै राम्रो नै छ हैन। अब डिजाइहरू जस्तो चाहिँ एकदम खतरा पर्फर्मेन्स त नहोला, तर पनि प्राइस अनुसार चाहिँ भ्याल्यु फर मनी नै छ यो प्रडक्ट चाहिँ। मलाई चाहिँ एकदमै मन पर्यो। मैले लिएको यस्तै लगभग 2-3 डेज कति जति भयो, मैले जस्ट त्यहाँपछि चाहिँ मैले यो चेक गरेर आएको हो। सो हजुरहरूले पनि यो यस्तो वायरलेस माइक खोजिराख्नु भएको छ भने चाहिँ यो Jemeri mic is also the best one है। अरू बाहिर बाहिर मार्केटमा टन्न टन्न विभिन्न ब्रान्डहरूका माइक पनि आइराखेको त छ, तर त्यो अनुसारमा कम्पिटिटिभली हेर्ने हो भने चाहिँ यसमा तपाईँको यो जेमेरी माइक पनि एकदम हाई सेलिङ वायरलेस माइकमा नि पर्छ। तर अर्को एउटा स्याड कुरा के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको डेड क्याट आउँदैन। यसमा चाहिँ तपाईँको यहाँ माथिपट्टि डेड क्याट चाहिँ आउँदैन, अरू अरूमा चाहिँ आउँछ, कति कतिकै ब्रान्डमा चाहिँ आएको हुन्छ, तर यसमा चाहिँ डेड क्याट चाहिँ छैन। यसमा चाहिँ फेरि एक हिसाबले हेर्नुभन्दा यसमा त्यस्तो डेड क्याट जरुरी पर्ने खालको पनि मैले चाहिँ आवश्यक चाहिँ देखिनँ, किनकि आवाज पनि मजाले 360 नै पुरा यसले चाहिँ सराउन्डको नै तपाईँको चाहिँ क्याप्चर पनि गर्छ र प्लस राम्रो पनि छ, क्रिस्टल क्लियर आवाज पनि आउँछ यसबाट चाहिँ हैन। अब यो फेरि भोल्युम लेभल 3 मा पुगिसकेको छ मिस्टेकली थिच्दा नै हैन। मैले फेरि भोल्युम लेभल 1 मा गएँ किनकि म अहिले चाहिँ अब इनसाइड रुममै छु नि त। सो यही नै थियो आजको भिडियो जुन रहेको छ यो जेमेरी MW16 mic. मलाई चाहिँ एकदमै भ्याल्यु फर मनी पनि लाग्यो। मलाई चाहिँ यो सस्तोमा पनि राम्रो तपाईँको अडियो क्लियरसँग दिने खालको वायरलेस माइक चाहिँ। अब यो पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले यस अब मार्केटतिर तपाईँले अहिले एकदम यो एकदम फेमसवाला हो यो चाहिँ हैन, अरू अरू पनि छ र त्यसमध्येमा हाई सेलिङ ब्रान्ड चाहिँ यो जेमेरी माइक रहेको पनि छ। अब इफ हजुरहरूलाई अलिकति अझै पनि डाउट छ भने हजुरले इन्टरनेट गएर इन्टरनेटतिर चेक गर्न पनि सक्नुहुन्छ, युट्युबतिर पनि रिभ्यूहरू हेर्न सक्नुहुन्छ हैन। यो यसको चाहिँ तपाईँको प्रायः जसो नेपालीहरूले चाहिँ त्यति रिभ्यू चाहिँ गरेको छैन, मोस्ट अफ सबै तपाईँको पाकिस्तानी मात्र छ, किनकि यो बढी जसो यो प्रडक्ट चाहिँ पाकिस्तानतिर गएको हो कि भन्ने खालको चाहिँ छ हैन। नेपालमा पनि यो तपाईँको मार्केटमा त छ, तर मोस्ट अफ युजरहरूले चाहिँ यो यसरी रिभ्यू चाहिँ गरेको छैन। सबैजना अब कोही कोही अब आफ्नै हुन्छ नि, अब तपाईँको बिजनेसको प्रमोसन गर्दैमा त्यस्तै त्यस्तैमा मात्र मैले चाहिँ देखाएको छु। मैले पनि धेरै रिसर्च गरेर चाहिँ यो प्रडक्ट लिएको हो हैन। धेरैतर्फतिर मैले पनि अब रिसर्च गरेँ इन्टरनेटहरूमा, युट्युबको रिभ्युजहरूमा, त्यो अनुसारमा चाहिँ मलाई चाहिँ ठिक लाग्यो यो प्रडक्ट चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले पनि रिसर्च गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। अब अरू केही सोध्नु परेमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु। अब thank you. यही नै हो मेरो रिभ्यू चाहिँ।